बडो महत्त्वपूर्ण कुराहरू त्यहाँ लेखिएको रहेछ। अनि म हेर्दै थिएँ, धेरैचोटि मनन गर्दै थिएँ कि आज हामीसँग परमेश्वर बोल्नु हुँदैछ है। अनि यहाँ चाहिँ यो विषय, यहीँको विषय हेर्दाखेरि चाहिँ मोसा भन्दा महान येशू नै हो भन्ने विषय छ त्यहाँ लेखिएको चाहिँ। त्यही विषय अन्तर्गत नै हामी रहेर आजको परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यो हिब्रूको पुस्तक मलाई अति नै मनपर्छ। अनि हिब्रूको लेखिएको चाहिँ अब यो व्यक्तिले लेखिएको हो भनेर आजसम्म कुनै पनि विद्वानहरूले किटन गरेर राख्न सकेका छैनन्। कसले लेखेको हो त्यो निश्चयता छैन। कतिले अन्जानमा यसरी भन्ने पनि गर्छन्, तर लेखेर इतिहासमै लेख्न सकेका छैनन् कि यो व्यक्तिले लेखेको हो भनेर। त हिब्रूको पुस्तक चाहिँ एकदम बडो विश्वासीहरू कठिनाई समयमा लेखिएको पुस्तक हो भनेर मैले यस इतिहास हेर्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू भेटाएँ। अनि एकदम गाह्रो परिस्थिति आइरहेको थियो। यहुदी क्रिस्चियनहरूले प्रभुलाई छोडेर यहुदी धर्मलाई अपनाउने परिस्थितिमा पुगेका थिए। मैले पहिले पनि भनेको थिएँ, मैले पहिले हिब्रूको पुस्तकबाट पनि बोलेको थिएँ यहाँ। एकदम गाह्रो परिस्थिति आउँदाखेरि यो पुस्तक चाहिँ लेखिएको। मानिसहरूले यीशुलाई छोड्दै गर्दा, यीशुदेखि टाढा हुँदै गर्दा कतिवटा लिडरहरू, यहुदी पास्टरहरूले, यहुदी एल्डरहरूले त्यो समयमा प्रभुको सेवा गर्दा गर्दै धेरै सतावट, धेरै अन्याय अत्याचार भएको समयमा लेखिएको भनेर मैले यो कुराहरू हेर्दै थिएँ है। अनि आज तपाईँ हामीलाई पनि कतिवटा गाह्रो परिस्थिति आएको हुन्छ। कतिचोटि हामी अब सक्दैनौँ भन्ने कुराहरू। अनि यहाँ बिहान कसले ट्याक्स गर्नुभएको रहेछ, यति पर्सेन्ट, यति पर्सेन्ट, यति पर्सेन्ट पास्टरहरू चाहिँ आज निराशित छ, यति पर्सेन्ट मानिसहरू चाहिँ गाह्रो परिस्थितिमा छ। कतिले चाहिँ 1500 भन्दा कति व्यक्तिहरूले, पास्टरहरूले मिनिस्ट्रीलाई छोडिराखेको छ। यो एउटा दुःखदायी कुरा पनि हो। कतिचोटि आज पास्टर आफ्नो व्यवसायमा लाग्ने बाध्यता भएको छ भनेर यहाँ पठाएको रहेछ, मैले हेर्दै थिएँ। अब पनि यसो सोच्दाखेरि परिस्थितिहरू संसारमा सेवकाई भन्दा पनि आज मानिसहरू बाध्यता भइरहेको छ, पर्सनल काममा लाग्नु बाध्यता भइरहेको छ, प्रभुको सेवादेखि अलग भएर काम गर्नु, परिवार रेखदेख गर्नुपर्ने। अनि मैले हिजो मात्रै सोच्दै थिएँ, अब हामी पास्टरहरू कतिजना हुनुहुन्छ, प्रभु यो पास्टरको काम चाहिँ घर भिजिट गर्नु होइन, प्रार्थना गर्नु, घरमा कहाँ बिहानै यहाँ पुग्नुपर्ने त्यहाँ पुग्नुपर्ने भनेर बिहानै सोच्नुपर्ने, यही हो प्रभु भनेर म सोच्दै थिएँ होइन। कतिचोटि हुन्छ नि, अब बिहान उठ्ने बित्तिकै कहाँ पुग्नुपर्ने कहाँ पुग्नुपर्ने, आफ्नो प्रार्थना, व्यक्तिगत प्रार्थना पनि नहुने, कतिचोटि वचन पढ्नु नभ्याउने होइन, त्यस्ता कुराहरू सोच्दै थिएँ। अनि मलाई यो हिब्रूको पुस्तक यहाँ बिहानै पढ्दै थिएँ, अस्तिदेखि नै हेरिरहेको छु। अनि यसो सोचेँ मोसाको बारेमा पनि, मोसा पनि बिजी थियो बिचरा है, कति 6 लाखभन्दा बढी मानिसहरूलाई नेतृत्व गर्नु पर्थ्यो। हामी त थोरै मानिसलाई नेतृत्व गर्दा कतिचोटि निराश हुन्छौँ है, अन्त यत्रो मानिसलाई कसरी नेतृत्व गर्यो होला भन्ने एउटा सोच्दै थिएँ म। आज तपाईँ हामीलाई पनि एउटा चुनौती चाहिँ छ होइन, अब व्यवसाय पनि गर्नुपर्ने, अनि यता घरलाई पनि याद गर्नुपर्ने, परिवार हो, नानीहरू छन्, यी सबै कुरा, मण्डली, कतिचोटि कतिजना मण्डली मानिसहरू नआउँदाखेरि निराश सोच्नुपर्ने, किन नआएको होला, के भएको होला, बा हामीले पो गल्ती गऱ्यौँ होला भनेर गएर बातचित गर्नुपर्ने यस्ता परिस्थितिहरू। अनि मैले सोच्दै थिएँ कहिले चाहिँ विश्वासीहरू म्याच्योर्ड हुन्छ होइन, कहिले प्रभुलाई साँच्चै नै उनीहरू सक्रिय भएर परमेश्वरको चरणमा पर्छ। किन परमेश्वरको चरणमा पर्नेहरूलाई त परमेश्वरले काम गर्नुहुन्छ नि त, उनीहरू आनन्दसँग जिउँछ, उनीहरूलाई मजा पनि आउँछ के। त्यो गहिराइमा पस्नु नचाहेपछि, परमेश्वरको प्रेमलाई बुझ्न नचाहेपछि चाहिँ उनीहरूलाई कति बुझाउँदा पनि कहिलेचोटि बुझिराखेको हुँदैन। त्यस कारणले गर्दाखेरि आज हामी हिब्रूको पुस्तकलाई पढ्नेछौँ।
3 अध्यायलाई तपाईँ आफैले पनि मनन गर्नुहोस्। तपाईँसँग पवित्र आत्मा त्यहाँ पनि हुनुहुन्छ, मसँग पनि हुनुहुन्छ। पवित्र आत्माले के भन्नुहुन्छ आजको वचनद्वारा, मैले के बोल्छु भन्दा पनि तपाईँले त्यहाँबाट के लिनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ है। मैले त अब साधारण भाषामै बोल्छु, यहाँ जे साधारण छ जस्तो छ त्यस्तै कुराहरू म भन्ने छु, तर तपाईँ आफैले त्यसलाई गहिराइमा हेर्नुपर्ने हुन्छ, मैले पनि हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यस कारणले हामी वचन जुन खण्डबाट आउँछ आज तपाईँलाई, त्यसै कारणले हामीले प्रार्थना एउटा यीशुले सिकाउनु पनि दैनिक भोजन भन्छ। आजको भोजन तपाईँले कसरी पाउनु हुँदैछ मस्ट इम्पोर्टेन्ट हुन्छ है। आज तपाईँ र मैले कतिचोटि हामी वचन सुन्ने मात्रै भएका हुन्छौँ, त्यसको गहिराइमा पस्न हामी चाहन्नौँ, अनि जहिले पनि हामी खाली हुन्छौँ, निराशित हुन्छ। मलाई परमेश्वरको वचन एक ठाउँको साह्रै मनपर्छ, भजन सङ्ग्रह 119 को 165 है। त्यहाँ त वचन है पालन गर्नेहरूले ठुलो शान्ति हुन्छ भन्छ है। कतिचोटि आज विश्वासमा हामी जिरहेका हुन्छौँ, तर हामीभित्र एउटा शान्ति भइरहेको हुँदैन है। जहिले पनि मनमा एउटा क्रान्ति हुन्छ, एकदम धेरै लडाइँ हुन्छ, लडिरहेका हुन्छौँ। कारण चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ मैले अनुभव गरेको चाहिँ हामी आउट अफ वचन जान्छौँ, वचनभन्दा बाहिर बेरी सोच्ने गर्छौँ होइन, वचनभन्दा बाहिर बढी सोच्छौँ हामी, वचनदेखि बाहिर गएर हामी सोच्न थाल्छौँ। तर बाइबलले त सिधा भन्छ नि, तिमीले मेरो व्यवस्थालाई मनन गर्यौ भने तिमीले जे काममा पनि सक्सेस हुन्छौ भनेर त प्रतिज्ञै गरेको छ नि। त्यो चाहिँ येशूको लागि मात्रै होइन, मेरो बुझाइ चाहिँ है, तर तपाईँ र मेरो लागि पनि हो। तर ख्रीष्ट येशूले पनि त्यही कुराहरू भन्नुभयो, तिमीहरू ममा रह, मेरो वचन पालन गर भन्नुभयो। त्यस कारणले आज हामी पढ्नेछौँ। यदि तपाईँलाई पढ्ने अगुवाई भएको छ, पढिदिनुहुन्छ भने मलाई सहायता गरिदिनुहोस्। हिब्रू 3 अध्यायको 1 देखि 12 सम्म हामी आज यसलाई मनन गर्नेछौँ है। हामी आफैले मनन गर्नेछौँ। मैले भन्नुभन्दा पनि तपाईँ हामीलाई पवित्र आत्माले यो बिहान के बोल्नुहुन्छ, यो बेलुका के बोल्नुहुन्छ, कतिको सुत्ने टाइम भन्दा अगाडि पवित्र आत्मा तपाईँलाई के भन्नुहुन्छ, हामी त्यो कुरा हुन्छ। कसैले नेपालीमा, स्पष्ट नेपालीमा, म अड्किँदै पढ्छु र नेपाली, त्यस कारणले एकजनाले पढिदिनुहोस् भन्ने आग्रह गर्छु।
यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइहरू हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। उहाँलाई नियुक्त गर्नुहुने प्रति येशू विश्वासयोग्य हुनुहुन्थ्यो, जसरी मोसा पनि परमेश्वरको परिवारमा विश्वासयोग्य थिए। मोसा भन्दा येशू अझ बढी गौरवशाली ठहरिनुभयो, किनकि जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। अब भविष्यमा बोलिने कुराका गवाहीको निम्ति मोसा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वासयोग्य थिए, तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वासयोग्य हुनुहुन्थ्यो। यदि हाम्रो आशा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्नो हृदयहरूलाई कठोर नपार, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने, तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, तिनीहरू मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू सबै कसैको हृदय कठोर नहोस्।
आमेन।
12सम्म होइन पाठक?
धन्यवाद।
ओके ल हजुर।
हालेलुया। अनि साँच्चै नै आज हामीले वचन सुनेका छौँ।
अनि यहाँनिर हिब्रूको पुस्तक 3 अध्यायले हामीलाई बताइसकेको छ, हैन? सकभर मैले व्याख्या गर्नु पनि नपर्ला, आजको वचनलाई यतिमै राखौँ, होइन? है, बडो मजा छ है। यसले तपाईँहरूले कतिको सिरियसली हेर्नुभयो अहिले। अनि अब यो 3 अध्यायमा मोसा भन्दा महान येशू नै भनेको छ। येशू चाहिँ महान हुनुहुन्छ, हैन? अनि आज तपाईँ र हामीले हेऱ्यौँ भने यहाँनिर धेरै कुराहरू छन्, विश्वासको कमीको कुराहरू छन्, कठोरताको कुराहरू छन्, हैन? कठोर हृदय कठोर पारिरहने कुराहरू छन्। कतिचोटि हामी वचन सुनेका हुन्छौँ तर वचनलाई बुझ्न चाहँदैनौँ। समस्या चाहिँ त्यो हो। वचनभित्र हामी त्यो वचनलाई लिएर केही समय मनन गर्न चाहँदैनौँ। वचन त हामीले अध्ययन गर्छौँ, अध्ययन गर्नु संसारले पनि गर्छ, अध्ययन गर्छ, उनीहरूले रट्छ। तपाईँलाई थाहा छ, म सेकुलर पढ्दाखेरि बिहानभरि इक्जामको लागि पुरै रट्थेँ, हप्ताभरि रट्थेँ, होइन? हामीले रटेको हो नि त, सुगा रटाइ भन्थ्यो के, अलिकति कडा हुन्छ होला कि। कतिचोटि हाम्रो वचन चाहिँ त्यसरी रटेका चाहिँ हुन्छौँ हामीले, तर त्यो एप्लाई छैन भने काम गर्दैन। एप्लाई हुनु पर्यो। यहाँनिर प्रेरित, महान प्रेरित येशूलाई हेरौँ भनेको छ। अब पहिलो प्रेरित चाहिँ को थिए भन्दाखेरि यसले के भन्न चाहेको भने फर्स्ट एपोस्टल एज क्राइस्ट, पहिलो प्रेरित हुन् हाम्रो येशू। उनलाई स्पष्ट भनेको चाहिँ पुरै तपाईँ र मैले अहिले म यहाँ पिक्चरमा म आफैलाई देख्दैछु, तपाईँले पनि देख्नु हुँदैछ होला बसेर। यस्तै स्पष्टसँग येशूलाई हेरौँ भनेको, कुनै पनि यताउता नहेरी सिधा सिधै हेरौँ। त्यही मोसाले, हाम्रो हिब्रूको लेखकले यही भन्न चाहेको। अब यो को लेखक हुन्, बडो अचम्मको गहिराईसँग लेख्नु भएको छ यहाँ, एकदम गहिराईसँग है। कस्तो, यसकारण स्वर्गीय बोलावटमा स्वाभाविक भएका प्रेरित पवित्र भाइ हो भनेको छ। हालेलुया। पवित्र भाइ हो भन्नुहोस् त आफैलाई, पवित्र भाइ। तपाईँ येशू क्रिस्टको भाइ हो, तपाईँ र म त्यो व्यक्तिहरू हौँ। तर एउटा भाइले एउटा भाइलाई कसरी हेर्छौँ? How do you look each other? हामी एक अर्कालाई कसरी हेर्दैछौँ? हेराइको कुरा छ नि त यहाँ त। हामी विभिन्न तरिकाले हेर्न सक्छौँ। कोही चाहिँ साँच्चै सिद्धताले हेर्छौँ, उहाँ चाहिँ परमेश्वरको प्रतिरूप हो, उहाँ चाहिँ परमेश्वरको सेवक हो, उहाँ चाहिँ उहाँ त अब कुनै के के भन्ने छ नि, यो शब्दहरू म प्रयोग गर्दिनँ। धेरै धेरै हेराइहरू हुन्छन् हाम्रो। त्यस कारणले आज तपाईँ र मैले एउटा हेरौँ कसरी हेरौँ, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गरौँ भनेको छ। हालेलुया। येशूलाई विचार गरौँ। हाम्रो विचारमा चाहिँ जहिले पनि येशू हुनुपर्छ। एभ्री टाइम सधैँ येशू क्रिस्ट, येशुवा। आज हामी यति धेरै अल्मलिएका छौँ, अनि त्यो अल्मलिएका छौँ जहाँ चाहिँ परमेश्वरको रियालिटी स्वाद, त्यो मिठास हामीबाट बग्न सकेको छैन। प्रभुको इच्छा चाहिँ छ, प्रभुको इच्छा छ तपाईँ र मलाई पावल जस्तै, उहाँलाई जस्तै चलाउने, मोसालाई जस्तो चलाउने प्रभुको इच्छा चाहिँ छ। तर हाम्रो तृष्णा छ कि छैन? यति साह्रो हामी बिजी छौँ संसारमा, त्यो बिजीको सीमा छैन हामीसँग। हामी एउटा चाहना चाहिँ हुन्छ है, प्रभु मलाई चलाउनुहोस् बडो राम्रो कुरा। म केही राति हाम्रो प्रेरितज्यूसँग गफ गर्दै थिएँ। यस्तो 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 मानिसहरू संसारमा चाहेछ जहाँ चाहिँ फुल टाइम परमेश्वरलाई समय दिने, फुल टाइम परमेश्वरले चाहेको। तपाईँलाई अब उदाहरणको लागि कम्प्युटर कम्प्युटर हो भन्न चाहेको के होइन, कम्प्युटरले अरू काम गर्दैन नि त, उसको जे काम छ त्यही गर्छ के। यो टेक्निकल हेर्नुहोस्, अहिले तपाईँ र मलाई संसारको वल्लो छेउदेखि पल्लो छेउसम्म जोडाइदिएको छ because of technical. यो टेक्निकलको कारण हो नि त, हो कि होइन? टेक्निकलले हेर्नुहोस् त, तपाईँ हामी अहिले म उडेर जाने भने नेपाल जानु 18 घन्टा लाग्छ प्लेनमा जानु, हङकङ जाँदा 18 घन्टा, युके जाँदा 5-7 घन्टा लाग्छ हेर्नुहोस्। तर यो टेक्निकलले एउटा सानो टेक्निकल बनाएर हामीलाई नजिकै अहिले हामी आमुने सामुने देखेको जस्तै बसिरहेका छौँ। त प्रभुको इच्छा पनि उहाँसँग आमुने सामुने भएकै चाहना हो। हालेलुया। उहाँसँग नजिक त भएको उहाँ चाहनुहुन्छ। त्यस कारणले हामीले उहाँलाई विचार गर्नु पर्यो। ख्रीष्ट येशू जो प्रेरित, पहिलो प्रेरित जहाँ चाहिँ संसारमा आएपछि उहाँले आफ्नो काम सुरु गरेपछि ठुलो ठुलो गढहरूलाई उथल पुथल पारिदिनु भयो। उथल पुथल ती धर्म शास्त्रीहरूले सबैले अथल पुथल भए, उनीहरू के गर्ने अब सबै बिग्रिनै पर्यो भन्ने परिस्थितिमा परे। तपाईँलाई थाहा छ, जब तपाईँ र ममा परमेश्वरको अभिषेक बग्न थाल्छ नि, संसार काम्न थाल्छ, डराउन थाल्छ। अब यो मान्छेबाट धेरै ठुलो कुरा हुनै पर्यो, देश पनि हलिन्छ। तपाईँलाई थाहा छ, इन्डियामा अहिले एकजना पास्टरको लगभग अहिले सुन्दै थिएँ 4 लाख विश्वासी पुग्यो अरे। भारत काम्न थाल्यो, भारतका विभिन्न मानिसहरू डराउन थाले। लु उहाँको दर्शन भिजन हेऱ्यो भने उहाँले भारत इन्डियाभरि 10वटा मेगा चर्चको दर्शन राख्नु भएको छ। तपाईँ इन्डियामा हुनेहरूले उहाँलाई चिन्नुहुन्छ। किन भन्दाखेरि जब हामी येशूलाई हेर्छौँ, विचार गर्छौँ, उहाँबाट हामी चलाइन्छौँ अनि हाम्रो जीवनबाट उहाँको ग्लोरी देखा पर्छ। हालेलुया, प्रेज the Lord. उहाँको महिमा देखा पर्छ। उहाँले जुन उद्देश्यले तपाईँ र मलाई रच्नु भएको छ त्यो कुरा देखा पर्छ, प्युरिटीमा देखा पर्छ। र उहाँलाई नियुक्त गर्नेहरूप्रति येशू विश्वसनीयता हुनुहुन्छ, जसरी मोसा पनि परमेश्वरको परिवारमा विशेषता थिए। हेर्नुहोस्, परमेश्वरको परिवार भन्नुहोस् त, परमेश्वरको परिवार, हाम्रो विशेषता कहाँ छ त? मोसा त परमेश्वरको परिवारको लागि विशेषता थिए उनी। हाम्रो विशेषता कहाँ छ? धन दौलत नाम इनाम कहाँ छ त? महत्त्व कहाँ छ हाम्रो? मोसा कहाँ थिए? परमेश्वरको परिवारभित्र, त्यही कामभित्र भनेको त्यही उहाँ चाहिँ त्यसैको लागि मात्रै विशेषता थिए उनी। अरू उहाँलाई कुनै अरू भिक्री थिएन, अरू कुनै कुराको चासो थिएन, अरू कुनै कुराको वास्ता थिएन। प्रिय मित्र हो, मोसालाई सोलिड परमेश्वर जो म हुँ म हुँ भन्नेको कार्यमा डिपोटेड थिए गहिरैसँग, उनलाई अरू कुनै कुराको कन्सेप्टै थिएन। त्यति साह्रो गहिरोसँग मोसा परमेश्वरप्रति गहिरोसँग लगित भएको थिए, लागेका थिए। प्रिय हो, सबभन्दा नामी मान्छे त्यो हुन्छ अरे के, जो एकान्तमा समय बिताउँछ। कस्तो लाग्छ तपाईँहरूलाई?
सही लाग्छ भने थ्याम्स गरिदिनुहोस् एकचोटि। हो, किन भन्दा तपाईँले आज विभिन्न साइन्टिस्टहरू हेर्नुहोस्, संसारको कुरा गर्दैछु म, ईश्वरको त अब भिन्नै छ। संसारको कुरामा तपाईँले याद गर्नुहोस्, ती मानिसहरू जो एकान्तमा नि बसेर नि उनीहरूले काम गरे नि, उनीहरू महान धनी धनी भएका छन्, उनीहरू नामी भएका छन्। किन भन्दा उनीहरूले एकान्तमा बसेर नि आफ्नो जीवन सही कुरामा लगनी गरे। तपाईँ र म यीशुको लागि कतिको लगनी गर्दैछौँ? How much? यो चाहिँ मोसाले हेर्नुहोस् त, मोसा सोलिड, उनलाई कुनै कुराले पनि अल्झाएन, उनलाई मतलब छैन। पहिले 80 वर्षसम्म सबै कुरा गरे उनले, तर जब 80 पुगेर यता 81 लाग्यो नि, मोसा is different. He solidly उनले परमेश्वरको घरानाभित्रै रहे। उनी सोलिडली प्रभुको कार्यमा नै विशेषता भए। प्रिय हो, आज तपाईँ र म विभिन्न कुराहरू यो सबै म बोल्न भ्याउँदैन। मैले दुई ठाउँ यो सकेर अर्को ठाउँ पनि वचन बोल्नुपर्ने छ आज। त्यस कारणले गर्दाखेरि म थोरै कुराहरू गर्नेछु तपाईँ हामी बिचमा। हेर्नुहोस्, मोसा यस्तो व्यक्ति थिए, येशू ख्रीष्ट अगमवक्ताहरू स्वर्गीय दूत भन्दा महान। येशू ख्रीष्ट चाहिँ स्वर्गीय दूत र सबैभन्दा महान चाहिँ येशू ख्रीष्ट नै हो। तर मोसाले परमेश्वरमा जो जिम्मेवार दिए नि परमेश्वरले, उनी त्यसमा डिपोटेड भएर लागिरहे, गहिरोसँग लागिरहे। उनलाई कुनै कुराले अल्झाएन। सेनाई पर्वतमा जा गए, त्यहाँ जा गए, बस पालमा बस बस, बडो आनन्दको कुरा। तर ती सबै कुराहरू अब यहाँनिर वास्तविक यो 3 अध्यायमा के छ भन्दाखेरि चाहिँ यहुदी जातिहरूले यीशुलाई भन्दा पनि मोसा नै, अहिले पनि मोसालाई महान मान्छन्। अहिले पनि यहुदी जातिहरूले के गर्छन्, येशू ख्रीष्ट भन्दा मोसा नै महान हुन्। अब कसरी भनेर म भन्दै जानेछु, उनले किन महान माने त मोसालाई? अझै पनि यहुदीहरूले येशू ख्रीष्टलाई भन्दा मोसालाई महान भन्छन् है। किन भन्दाखेरि चाहिँ मोसाले इजरायलीहरूको हरेक खाँचोहरू पुरा गरेका छन्। यहुदीहरूको निम्ति मोसा धेरै महान महत्त्वपूर्ण व्यक्ति हुन्। यहुदीहरूको निम्ति अहिले पनि मोसा चाहिँ महत्त्वपूर्ण व्यक्ति नै हुन्, किनभने उनी परमेश्वरको घरानासँग हरेक कुरा गरे नि त। यहुदीहरूको लागि सबै कुरा मोसाले गरे, सबै कुरा गरे उनले। 4 लेखेको छ, किनकि हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सबै थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। अब भविष्य बोलिने कुराहरूको गवाहीको निम्ति मोसा परमेश्वरको सारा घरानामा दासको रूपमा विशेषता थिए अरे। हेर्नुहोस् है, के को रूपमा अरे? दासको रूपमा विशेषता थिए अरे, अरू रूपमा होइन, दासको रूपमा। अहिले कतिचोटि दास भन्नु हुँदैन भन्छ नि, कति सुन्नु भएको छ? तर बाइबलले त भनेको छ नि सर्भेन्ट। सर्भेन्ट भनेको अब अङ्ग्रेजीबाट नेपालीमा ल्याउँदा, हिन्दीमा ल्याउँदा दासै हो। हिन्दी र नेपाली सिमिलर सिमिलर हुन्छ, अलिकति अलिकति बाङ्गिएको मात्रै हुन्छ। दासका रूपमा हुनुहुन्थ्यो उहाँ। अनि मोसालाई उनीहरूले होइन, यहुदीहरूलाई मिश्री देशको दासत्वबाट छुटकारा मोसाले दिएका थिए। कसले दिए? किन महत्त्वपूर्ण ठाने त उनले? यहुदीहरूले किन महत्त्वपूर्ण ठाने? अहिले पनि ठान्छन् उनीहरूले। इभन उनी चाहिँ साँच्चै नै यहुदीहरूको निम्ति ठुलो महत्त्वपूर्ण दिएर काम गरे नि त उनले।
उनले आफ्नो जीवन पूर्ण रूपमा समर्पण गरे, पूर्ण रूपमा। नो म्याटर अरू जे भइरहोस्, संसार जेसुकै भइरहोस्, कहाँ के भइरहोस्, त्यो वास्ता छैन उहाँलाई। परमेश्वरको राज्यका मानिसहरूलाई बिल्डअप गर्नुपर्छ। कस्तो कस्तो अचम्मको लक्ष्य राखेको नि, होइन? हालेलुया। मोसाले इजरायलीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा अगुवाई गरे। हेर्नुहोस् त, मोसाले 40 वर्षसम्म, 40 वर्ष भनेको लामो समय हो, लङ टाइम हो। उजाड स्थानमा फेरि जहाँ चाहिँ अन्न छैन, जहाँ पानी छैन, होइन? कति साह्रो कुरा होला, होइन? जहाँ केही छैन। विचार गरौँ, अब त्यहाँ हस्पिटल पनि थिएन कि थियो थाहा छैन, डाक्टरहरू पनि थिएन, सकभर बिरामी भएला, होइन? हेर्नुहोस् त प्रिय, मोसाले किनकि उनी परमेश्वरसँग कनेक्सन भएपछि उनलाई कुनै पनि सोच थिएन, किनकि उनी डाइरेक्ट माथिसँग बात मार्थे। उनी माथि, उनी एकान्तमा बस्थे, पालभित्र एक्लै बस्थे, एउटा यहोशू जोसुवालाई लिएर उहाँ एक्लै परमेश्वरसँग घन्टौँ समय बिताउँथे। अनि परमेश्वरको सामर, त्यसै कारणले उहाँमा त्यो सामर आएर बाइबलले भन्छ हेर्नु पनि सकेनन् भन्छ, त्यति साह्रो चम्किए उनी। गडको प्रेजेन्ट, परमेश्वरको उपस्थिति। त्यसले अहिले पनि यहुदी जातिहरूले भन्छ मोसा is the great भन्छ, मोसा ग्रेट हुन्। हाम्रो पुर्खालाई दास्तित्वमा, मिश्रीहरूको दास्तित्वबाट उद्धार गर्ने मोसा अहिले पनि त्यस्तै व्यक्ति चाहिएको छ भन्छ यहुदीहरूले। इभन अहिले पनि वेटिङमा छ मोसा जस्तो व्यक्ति चाहिएको छ भन्छ। कति अब गर्नु सबै कुरा गरेका छन् उनले, होइन? धेरै काम गरेका छन्। मोसाले इजरायललाई दास्ती 10 आज्ञा मात्रै होइन, तर उनीहरूका नयाँ सृष्टिको निम्ति चाहिने पुरा सम्बन्धहरू सबै कुराहरू मोसाले दिलाइदिए। चाहिने कुराहरू मोसाले प्रोभाइड गर्दै। उजाड स्थानमा उनले मासु खुवाए, उजाड स्थानमा मन्ना खुवाए। परमेश्वरसँगको सम्बन्धले गर्दाखेरि, एकजनाको व्यक्तिको सम्बन्धले, हेर्नु न, एकजना व्यक्तिको, होइन? त्यस कारणले गर्दा आज तपाईँ र मैले विचार गरौँ, हाम्रो सम्बन्ध कति धेरै नजिकता छ परमेश्वरसँग। पावलले पनि भने ख्रीष्ट येशूमा हरेक खाँचोहरू पुरा हुन्छ। सबैले एकचोटि यसरी भन्नु, ख्रीष्ट येशूमा मेरो हरेक खाँचो साँच्चै पुरा हुन्छ। हाम्रो खाँचोहरू ख्रीष्ट येशूमा साँच्चै पुरा हुन्छ ती व्यक्तिहरूद्वारा जो चाहिँ डिपोटेड मोसा जस्तै परमेश्वरको घरानाप्रति, परमेश्वरको राज्यको निम्ति, परमेश्वरको राज्यको लागि तयारी हुन्छन्। उनीहरू दिलो ज्यान हृदयबाट समय दिएका हुन्छन्। मैले आजसम्म स्टडी गर्दै आएको चाहिँ धेरै परमेश्वरका दासहरू, सेवकहरूलाई चलाएको प्रमाण चाहिँ उनीहरू एक्लै प्रभुसँग समय बिताएको गवाई नै बेसी भेटाए। मैले स्टडी गर्दा है, अब I don't know, तर मैले यसो विचार गर्दा त्यो पनि हो। जब जब हामी परमेश्वरसँग समय बिताउँछौँ, हामीलाई परमेश्वरको वचनको रिभिलेसन पनि आउँछ, परमेश्वरको शक्तिको कुरा पनि थाहा गर्न थाल्छौँ, परमेश्वरले भन्न चाहेको कुरा पनि बुझ्न थाल्छौँ।
त्यस कारणले मोसाले चाहिँ बुझे उनले। त्यस कारणले मोसालाई यहुदीहरूले साह्रै आदर गर्छन्। त्यो आदर चाहिँ किन गरे भन्दाखेरि उहाँभित्र भएको ईश्वरीय शक्तिको कारण गरेको। ईश्वरीय शक्ति थियो नि त मोसासँग, godly power, it's a amazing हो, अचम्मको पावर थियो। भनौँ न, अब उनले प्रार्थना गर्दाखेरि प्रभु यी मानिसहरूलाई नष्ट नगर्नुहोस्, बरु मलाई गर्नुहोस् भन्ने पुगे। सुन्नुभयो प्रभुले, सुन्नुभयो। म तपाईँलाई वचन दिन सक्छु, वचनमा लेखिएको छ प्रिय हो। म यस सबै कुरा त बताउन सक्दिनँ अहिले, होइन। परमेश्वरले मोसाले बिन्ती गर्दा सुन्नु भएको छ। परमेश्वरले उहाँको कुराहरू ग्रहण गर्नु भएको छ। उनले आफ्नो ज्यान जीवनलाई बरु मलाई गर्नुहोस्, किनकि तपाईँको नाम बदनाम भएको म चाहन्न भने के उनले। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरको घराना, अब हामी 5 पढ्नेछौँ। अब भविष्यमा बोल्ने कुराहरूको गवाहीको निम्ति मोसा परमेश्वरको सारा घरानामा दासको रूपमा विशेषता थिए, तर क्रिस्ट चाहिँ परमेश्वरको घरानाको पुत्रमा रूपमा विशेषता हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा, गौरव र अनन्तसम्म थामिराख्यौँ भने हामी उहाँको परिवार हुन्छौँ। हालेलुया। अब क्रिस्ट येशूमा हाम्रो आशा, हाम्रो विश्वास थामिराख्यौँ भने, अब यो कन्डिसन लेखेको जहाँ चाहिँ हिब्रू मानिसहरू परमेश्वरदेखि टाढा हुँदै थिए, यो समयमा मानिसहरू प्रभु अब हाम्रो उपाय छैन, हामी सतावटमै मर्ने रहेछौँ, हाम्रो जीवन चाहिँ अब खेर जाने रहेछ, हामी आशा रहेनछौँ भन्ने परिस्थितिमा यो 6 अध्याय 6 पद आएको छ। तर क्रिस्ट चाहिँ परमेश्वर घरानाको पुत्रको रूपमा विशेषता हुनुहुन्छ। हेर्नुहोस् है, क्रिस्ट येशू चाहिँ परमेश्वरको घराना रूपमा विशेषता हुनुहुन्छ। मोसा मानिसहरूको है, मानिसहरूको त्यो परमेश्वरको, उनी पनि त्यही कुरामा विशेषता थिए। अनि क्रिस्ट येशू अझै परमेश्वरको घरानाको लागि, स्वर्गीय कुराको लागि विशेषता हुनुहुन्थ्यो, स्वर्गीयलाई तयार पार्ने कुराहरू। किनकि आज तपाईँ र मैले याद गरौँ कि हामीले आफ्नो भरोसा र गौरव अनन्तसम्म थामिराख्यौँ भने, हेर्नुहोस् है, अनन्तसम्म तपाईँ र मलाई दिएको जिम्मेवार परमेश्वरले जे कुरा हामीलाई दिनुभएको छ त्यो चाहिँ थामिराख्नु पर्यो। निराशलाई दिनु भएन, सुन्नुहोस् है, निराशलाई बेच्नु भएन, फिक्रीलाई दिनु भएन, दुष्टलाई दिनु भएन, कुनै पनि कुरामा हामी बेचिनु भएन। हामीलाई दिएको जिम्मेवार, हामीलाई दिएको उद्धार, हामीलाई दिएको विश्वास, हामीमा रहेको त्यो परमेश्वरको एउटा भित्री वैभव शक्तिलाई थामिराख्नु पर्यो। मोसाले थामे, क्रिस्टले पनि त्यो उनलाई अब त्यो अन्य अत्याचार भएको शरीरको पीडा, त्यो सबै कुराहरू उनले कहिले पनि अदल बदल गरेनन्। यस यस नो नो। हेर्नुहोस्, तपाईँ र म क्रिस्ट येशूको घरानाको व्यक्तिहरू हौँ। अब हामी भिन्नै हौँ। हामीलाई संसारले जे भने पनि हामी भिन्नै हौँ। We are so different people. तपाईँको इलाका, तपाईँको ठाउँमा तपाईँ डिफ्रेन्ट मान्छे हो, भिन्नै हो। क्रिस्ट येशू जस्तै भिन्नै हो तपाईँहरू। क्रिस्ट येशू भिन्नै हुनुहुन्थ्यो, मोसामा भिन्नै शक्ति थियो। स्टिल मैले भन्दै थिएँ तपाईँहरूलाई, आज इजरायलीहरूले अझै पनि मोसालाई साह्रै रेस्पेक्ट गर्छन्। Is a great leader भन्छन्, ग्रेट लिडर, एकदम प्रभुको उपस्थितिमा रहेर हिँड्ने मोसा।
तर आज ख्रीष्ट येशू फेरि त्यसको साथसाथै अहिले नयाँ नियममा हामी आयो भने, नयाँ समयमा हेर्ने हो भने हाम्रो लागि ख्रीष्ट येशू ग्रेट अगुवा हुन्, ख्रीष्ट येशू परमेश्वर हुन्, ख्रीष्ट येशू हाम्रो शक्ति हो, ख्रीष्ट येशू हाम्रो बल हो, भयो हो, ख्रीष्ट येशू वचन हो। हेर्नुहोस् त, ख्रीष्ट येशू है, आज कुनै पनि यस्तो नाम छैन जहाँ चाहिँ भेरी ब्युटिफुल नेम भन्छ। एउटा सङ छ अङ्ग्रेजीमा, how beautiful name your भन्छ। कस्तो सुन्दर नाम छ येशू तपाईँको, कति मिठो नाउँ छ येशू तपाईँको। त्यहाँभित्र, त्यो घरनाभित्र हामी दिन प्रतिदिन, दिन प्रतिदिन एउटा खारिएको सुन जस्तै बनिरहनु पर्छ। हालेलुया, हालेलुया। कस्तो मिठो है, कति आनन्द। ख्रीष्ट येशूको नाउँ जति हामी लिन्छौँ त्यति हाम्रो घर बन्दै गरेको हुन्छ। हालेलुया। हामी त्यति भित्र सामर्थ्य, जति हामी ख्रीष्ट येशूसँग एकान्तमा प्रभुसँग बस्न थाल्छौँ, हाम्रो एउटा स्वर्गीय त्यो उहाँको घर हामी भित्र बन्दै गरेको हुन्छ। बडो आनन्दको कुरा छ प्रिय, बडो मिठो कुरा छ। अब हामी उद्योत पढ्नेछौँ। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भनी। उहाँको शब्द हामी कतिको बिहान बेलुकै उहाँका शब्दहरू सुन्ने गर्छौँ। अब यो हिब्रूको समयमा त हिब्रूलाई लेखियो, तर आज तपाईँ र मलाई यो सन्देश छ प्रिय मित्र, यो सन्देश छ प्रिय। हामी कतिको साँच्चै परमेश्वरको आवाजलाई याद गर्छौँ, कतिको महत्त्वपूर्ण ठान्छौँ, कतिको हामी साँच्चै नै हृदयको गहिराईबाट मनन गर्छौँ। गहिराईबाट भन्दैछु मैले, आउटले त धेरैले भनिहाल्छ, मैले पनि भन्छु कहिले बेला, कहिले कहिले। विश्वास भन्न सजिलो छ होइन, तर त्यहाँभित्र डुब्न, त्यो गहिराईमा पुग्न समय लाग्छ। हुन चाहिँ हुन्छ, फेरि तपाईँ प्रोसेसमा जानुभयो भने, प्रोसेसमा जानु भएन भने हुँदैन। जब हामी प्रोसेसमा जान्छौँ अनि काम हुन्छ। तपाईँले जुनै पनि कामको सुरुवात गर्दा निकै गाह्रो लाग्छ, सुरुवात जुनै पनि कामको कठिनाइ हुन्छ। म हिजो अस्ति मेरो दारी मिलाउन जाँदै थिएँ के, मलाई लाग्दै थियो बा बिग्रिने हो कि बिगारिदिने हो कि, अनि काट्नेले राम्ररी मिलाउँदै काटिरहेको थियो। मैले सोच्दै थिएँ है, यो मेरो दारी बिग्रियो भने त कस्तो खुँडे देख्छ होला, अनि मैले सबै फेरि यसलाई निकाल्नु पर्ने हुन्छ होइन। तर भरे काम गर्दै जाँदाखेरि चटक्क परेको देखियो, ओहो बनिएछ, कस्तो राम्रो। मैले भन्न चाहेको प्रिय, हामी जब काम सुरु गर्छौँ कतिचोटि बिग्रिन्छ कि भन्ने डर पनि हुन्छ, स्वाभाविक हो। तर त्यो काम क्लियर भएपछि राम्रो देखिन्छ। हाम्रो चर्चको रुखहरू काट्दै थियौँ हामी, देख्दै थियौँ, आमामा यत्रो धेरै खर्च गर्नु मनमा भन्दै थियौँ, अहिले सबै काटेपछि वरिपरि राम्रो देखिन्छ। प्रिय, जब तपाईँ र म प्रभुको चरणमा जाँदै जान्छौँ, हामीलाई यस्तो लाग्छ, आमामा यत्रो 6 घन्टा प्रार्थना गरेर समय बिताउनु, यता काम बितेको छ, उता 6 घन्टा 2 घन्टा 4 घन्टा बाइबल अध्ययन गर्नु। मलाई पनि लाग्थ्यो, म बाइबल स्कुल जाँदै गर्दा यत्रो 1 वर्ष 1.5 वर्ष बाइबल स्कुलमा किन आएको म भन्ने लाग्थ्यो। लाग्छ, त्यो स्वाभाविक हो। तर अन्त्यमा त्यसको उत्तर नै मिठो हुन्छ, साह्रै आनन्द आउँछ। जब सकिन्छ नि, त्यसलाई पुरा गरिन्छ नि, हो मैले बेस्ट गरेछु, मैले साँच्चै राम्रो काम गरेछु। लाइट कहिले पनि सुरुमै चम्किँदैन, त्यसको तार जोडेर त्यसलाई बल फिट गरेपछि अनि कनेक्ट के अरे यसमा कनेक्सन, लाइनमा कनेक्सन भएपछि त्यो बल बल्छ नि, त्यसले उज्यालो दिन्छ। प्रिय, हामी कनेक्सन बिना काम गर्छौँ भने हामी चम्किँदैनौँ। त्यसकारणले मोसाले परमेश्वरसँग कनेक्सन राखे अनि उनी चम्के। त्यति सजिलो कहाँ छ र? परमेश्वरको राज्य त्यति सजिलो छैन नि, परिश्रम छ नि। त्यस कारणले बाइबलले भन्छ, परिश्रम नगर्नेले के नखाओस् अरे, भात नखाओस् भन्छ। हामी ईश्वरीय परिश्रम कतिको गर्छौँ? तपाईँ र मेरो धनी हुने, पैसा कमाउने, यो सबै कुराहरू हामी एजुकेटेड हुने परिश्रम गर्छौँ होला, तर क्रिस्ट येशूमा कतिको परिश्रम गर्छौँ हामी? क्रिस्ट येशूभित्र रहेर कतिको हार्ड जब गर्छौँ हामी? कतिको गहिराइसँग प्रभुको प्रतिज्ञालाई हामीले यसो मनन गर्यो भने कहिले कहिले मलाई यस्तो लाग्छ, तपाईँको राज्य र धार्मिकता खोजी गर्दा सबै कुरा थपिन्छ भनेको छ, किन त्यो लक्ष्यमा हामी पुगिरहेका छैनौँ भन्ने लाग्छ के? किन वाइ? किन हामी अल्मलिरहेका छौँ जस्तो मलाई चाहिँ फिल हुन्छ, मलाई चाहिँ अल्मलिरहेको छु कि भन्ने लाग्छ प्रिय। त्यस कारणले आज हेर्नुहोस् त, आज तिमीहरूले उहाँको शब्द सुन्यौ, उजाड स्थानमा परीक्षाको समयमा विद्रोहीहरूको दिनमा म गरे जस्तै आफ्नो हृदयलाई कठोर नपार अरे। धेरै मानिसहरूले वचन सुन्थ्यो, त्यहाँ पनि मोसाको सन्देश पनि सुन्थ्यो, तर धेरैको हृदय खोलिएको थिएन। आज मण्डलीमा पनि त्यही परिस्थितिहरू होला, छ भन्दिनँ, होला। कतिचोटि हामी वचनलाई सुनेका हुन्छौँ, सन्देश सुनेका हुन्छौँ, वचनलाई हामीले ओहो आजको सन्देश त ह ह भन्छौँ, तर हाम्रो हृदयभित्र भिज्दैन, हृदयभित्र पस्दैन, हृदयले ग्रहण गर्दैन, हृदयले लिँदैन। अनि हामी के छौँ? जस्तोको त्यस्तै छौँ, बदलिरहेका छैनौँ। यहाँ उजाडे हेर्नुहोस् त कस्तो मजाले रहेछ, आफ्नो हृदयलाई कठोर नपार, जहाँ तिम्रो पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरो कामहरूको देखे। हेर्नुहोस् त, यो इजरायलीहरूले कस्तो कामहरू देखेका थिए उनीहरूले। आज मण्डलीले पनि आश्चर्य कर्म देखेको छ, अन्धोलाई निको पारेको देखेको छ, बिमारी निको पारेको देखेको छ, धेरै कुराहरू मण्डलीमा उन्नतिको कुराहरू देखेको छ, तर पनि मानिसहरू त्यो कुरालाई वास्ता गर्दैन। इभन अहिले पनि now day also केसम्म चाहिँ भनिरहेको हुन्छ भने बाइबल धेरै पढ्नेहरूले पनि ए त्यो गरिहाल्छ नि, बा जादुगर गरेको भनिरहेको हुन्छ, के भनेको भनेको सुन्नु भएको छ परमेश्वरको कामलाई। त्यसै कारणले यहुदी त्यो येशू ख्रीष्टको समयमा येशूले भन्नुभयो, तिमीहरूले पवित्र आत्मालाई तुच्छ नठान। पिताको काम, पितालाई इन्कार गरे क्षमा छ, पुत्रलाई इन्कार गरे क्षमा छ, पवित्र आत्मालाई हेर्नुहोस् त, आज कतिचोटि हामीले जानेर अन्जानमा पवित्र आत्माको कुराहरूलाई खिलाफ गरिरहेका छौँ कि यस्तो परिस्थिति छ। मण्डलीमा काम किन भएको छैन थाहा छ? किनभने एउटा कराएर प्रार्थना गर्यो भने किन कराएको? तपाईँको र मेरो काम त्यो होइन। कोही रोए रुन थाल्यो मण्डलीमा भने किन रोएको होला, के ढड्डी पारेको हुन्छ? त्यो चाहिँ एकता छैन मण्डलीमा, भित्र उसको विचार ठिक छैन। कोही साइलेन्टली बसेर प्रार्थना गरे, किन साइलेन्ट मुखै नखोलेको? मण्डलीमा यसरी काम हुँदैन प्रिय। परमेश्वरको ग्लोरी देखिँदैन। परमेश्वरको महिमा यति बेला देखिन्छ नि जब एकै मनको भएर मण्डली नि, अनि मण्डलीका प्रिय प्रेरित पास्टर, लिडर, एल्डर छन्, डिकनहरू छन्, एकै मनको भएर नि जब परमेश्वरलाई हेर्न थाल्छन् नि, परमेश्वरको निम्ति हृदय खोल्छन् नि, अनि मात्रै काम हुन्छ। कठोर हृदय भएर हुँदैन, कठोर हृदय भएर काम हुँदैन। अब कठोर हृदय भन्दा देखिँदैन कतिचोटि, हामीले भित्री कुरा जानिँदैन, अनि सानो चित्त बुझेन भने मण्डलीलाई नि गडबडी बनाइदिन्छ, हो कि होइन? किन भन्दाखेरि उसको हृदय ठिक छैन, कठोर छ। यी कठोर हृदय भएकाहरूले नि के गरे, उनीहरू नष्ट भएका छन्। बाइबलमा हामीले हेर पाउँछौँ, त्यो कुरा यहाँ छ। हेर्दाखेरि प्रभुकै कुरा गरिरहेको हुन्छ, वचनकै कुराहरू गरिरहेको हुन्छ, वचनै घोषणा पनि गरिरहेको हुन्छ, हो कि होइन? अब सुन्यो भने आहा कस्तो दामी बोलेको भनिन्छ, तर भित्र के छ? ठिक छैन। भित्री घर ठिक छैन, सहीसँग बनाएको छैन। यदि तपाईँ र म पनि आज त्यही परिस्थितिमा छौँ भने हामी प्रस्ताव गरौँ, प्रभु this is the no way. प्रेरितको वे त्यो होइन। जब प्रेरितहरू भेला हुन्थे त्यहाँ त आश्चर्य कर्म पो हुन्थ्यो त। आज कहाँ गयो त्यो? मण्डलीबाट आउट भयो। दुःख लाग्छ, मण्डलीबाट बाहिर भयो। प्रेरित भन्यो भने पनि मान्छेले खिलाफ गर्ने, प्रेरितको खिलाफ बाइबलमा छ नि, बाइबलमा भएको कुरालाई हामीले आदर गर्नु नि, सिद्धियो त। महान येशू प्रेरितलाई हेरौँ न, उहाँले पनि त 12 प्रेरितहरूलाई निर्माण गर्नुभयो त। अब 12 प्रेरितहरूले 12 प्रेरित अरू प्रेरितहरू निर्माण गरेनन्? विचार गरौँ न हामी, त्यो कुराहरूलाई विचार गर्दैनौँ हामी। अनि हामी चाहिँ फेरि त्यही कुरामै त्यो जसले प्रेरितहरूको कसैको अगेन्स्टमा बोल्छ त्यही कुरामा लागि पो हालिदिन्छौँ त। कति छिटो मन परिवर्तन हुन्छ है मान्छेको, होइन? कति छिटो हामी मोड हुन्छौँ, उता फर्किन्छौँ। पहिले हामी विचार गर्दैनौँ परमेश्वरको वचनले के भन्छ, त्यो कुराहरू याद गर्दैनौँ, त्यो कुरालाई वास्ता गर्दैनौँ हामी, अर्कोतिर हामी मोडिन्छौँ। बाइबलले त्यो भनेको होइन। त्यसै कारणले बाइबलमा स्पष्ट कुरा के छ भने होसियारीसँग, अस्ति पास्टर दिल्ली र म गफ गर्दै थियौँ गाडीमा हिँड्दाखेरि, होसियारीसँग पालन गर्नेहरूलाई सक्सेस, विजेता, उचाल्ने कुराहरू होसियारीसँग। त्यस कसैले केही भन्दैछ भने हामी बडो होसियारी हुनुपर्छ। आज मैले केही व्यक्तिहरूलाई केही समय भेटेको थिएँ। हामी इसाईहरूलाई यसरी चिन्न थालेको छ संसारले, सबैलाई त होइन, तर कति मान्छेहरूलाई गिल्ला गर्ने अरे, गिल्ला गर्छ अरे इसाईहरू। के हो त त्यो चाहिँ व्यवस्था कठोर हृदय ठिक छैन नि त, हृदय स्टिल पनि प्रभुको लागि खुला छैन। बाइबलले त भन्दैछ हामीलाई गिल्ला गर्नेहरूको सङ्गत नबस, होइन? छ नि, गिल्ला गर्नेहरूदेखि अलग बस। त्यो चाहिँ तपाईँ र मलाई भनेको, संसारलाई भनेको होइन। तपाईँ मलाई भनेको, त्यो मलाई प्रभुले वचनले आज मलाई भन्नु हुँदैछ। अहिले प्रभुको वचनले मलाई भनेको, तिम्रो हृदय कठोर नबनाऊ है, तिमी चाहिँ खुल, ओपन हौ, प्रभु खातिर ओपन हौ। प्रिय हौ, तपाईँ र हामीले विचार गरौँ हामी कसरी जिरहेछौँ। यसकारण त्यस पुस्तामा म क्रोधी भए र भने तिनीहरूका हृदय सधैँ बरालिन्छ, तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। हेर्नुहोस्, चिनेका छैनन्। हेर्नुहोस् त, मलाई चिनेकै छैनन् भने यहाँ वचनले त्यही भनेको छ। कतिचोटि हामी प्रभु प्रभु भनिरहेका होलाौँ, साँच्चै नै के प्रभुलाई हामीले चिनेका छौँ? एकछिन हामी गहिरेर सोचौँ, कतै हामी इजरायली जस्तै छौँ कि बा? सन्देश सुन्छौँ, ठिकै हो, उहाँले प्रचार गरेको ठिकै हो, ठिकैमा मात्रै राख्छौँ, त्यहाँभित्र पस्छौँ कि पस्दैन? विचार गरौँ प्रिय। हामी सबैलाई यो चुनौती छ। हेर्नुहोस् त 10 के भन्छ, बडो मजाले लेखिएको छ है 10मा। यसकारण त्यस्ता पुस्तादेखि म क्रोधी भए र म भने तिनीहरूको हृदय सधैँ बरालिन्छ, तिनीहरूले मेरो मार्ग चिनेका छैनन् भनेको छ। चिनेका छैनन्, जानेका छैनन् भन्ने छ। कस्तो यो लेखकलाई कति गाह्रो भयो होला यो शब्द लेख्नु नि, कति गाह्रो भयो होला बिचरा, दुखित भएरै लेख्यो। लेख्दै गर्दाखेरि मैले पनि सोच्दै थिएँ, प्रभु यो व्यक्तिलाई लेख्नु कति गाह्रो भयो होला है यो शब्द भन्दै, कति कठिनाइ। विचार गरौँ न अब, यो एउटा सही व्यक्ति, सो सही विचार भएकोले लेख्छ नि त, देखिन्छ नि त। 11मा यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिमीहरू कहिले पस्न पाउनेछौ। वाह, कस्तो चुनौती आयो हेर्नु न। मेरो विश्राममा कहिले पस्न पाउने छैन। हामीले धेरै काम गऱ्यौँ अरे, असल काम गऱ्यौँ अरे, सबै कुरा गऱ्यौँ अरे। मलाई 1 मिनट समय दिनुहोस् ल, माफ गर्नुहोस्। नानी उठेछ कि ओछ्यानबाट, क्षमा गर्नुहोस्। आज विचार गरौँ हे प्रिय मित्र, हामीले धेरै कामहरू गऱ्यौँ अरे, असल काम गऱ्यौँ अरे, तर हामी त्यो राज्यमा पस्यौँ भने कस्तो होला है त्यो दिन, कस्तो दुःख लाग्छ नि है हामीलाई। मेरो चाहिँ आफ्नो सोच के हुन्छ भने, यसो मर्कुस यूहन्नाहरू पढ्दै जाँदाखेरि चाहिँ पतालमा किरा मर्दैन, आगो निम्दैन भन्छ के। यीशुले त्यत्तिकै त भन्नु भएन नि त, होइन? यत्रो संसारमा कतिवटा असल काम गरियो, तर हामीले यीशुलाई चिन्यौँ र उहाँ को हुनुहुन्छ भनेर जान्यौँ र हाम्रो हृदयमा उहाँलाई ठाउँ दिउँ भने हाम्रा सबै कामहरू व्यर्थै हुन्छ। त्यस कारणले यहाँ हिब्रूको लेखकले बडो सुस्केरामा लेखेका छन्, दुःखसँग लेखेका छन्। महत्त्वपूर्ण, तपाईँले हिब्रूको पुस्तक पढ्नुहोस् सबैले, म उत्साह गर्छु। यसो भेरी नाइस छ, राम्रो छ। यहुदी विश्वासीहरूले यीशुलाई छोड्दै गरेको समय हो यो, तर पनि हिब्रूको लेखकले उत्साह दिन्छन्, भाइ हो हरेस, भाइ हो हरेस गर, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्टता र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् अरे। तपाईँलाई थाहा छ, जब मानिसले नि हृदय कठोर पार्छ नि, उसमा घमण्ड पस्न थाल्छ। जब मानिसले हृदय कठोर पार्छ, क्षमा दिने कुरामा कठोर पार्छ, कसैलाई दिने हेबिट हुँदाहुँदै त्यसलाई बन्दा गर्छ, कसैलाई उषा गर्ने गर्दा गर्दै बन्दा गर्छ, रोकिन्छ भनौँ न, ऊ दिन दिन कठोर हुँदै जान्छ। अनि उसले जो परमेश्वरबाट पहिले जे कुरा उसको जीवनमा थियो, धेरै मान्छेले यसो भनेको सुन्नु भएको छ, म पहिले धेरै आशिषित थिएँ, के भएको छ हौ मलाई भनेको सुन्नु भएको छ? सुन्नु भएको छ नि? किन भन्दा ऊ आफै केही कुरामा चुक्दैछ, ऊ आफै केही गलत कुरा बोल्दैछ, ऊ आफै केही गलत कुरा सोच्दैछ, ऊ आफै केही एकान्तमा ठिक कुरा गर्दै छैन। अनि ऊ चाहिँ घट्दै घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि यहाँ बडो भनेको छ, भाइ होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जीवित परमेश्वरबाट हामी टाढा कहिले हुनु हुँदैन। कतिचोटि हामी काम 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 भन्छौँ, तपाईँलाई थाहा छ त्यो कामले परमेश्वरदेखि टाढा लाँदै गरेको हुन्छ तपाईँ र म। हो, काम गर्नुपर्छ। परमेश्वरले पनि गर्नुभयो, 5 दिन 6 दिन काम गर्नुभयो। के गर्नुभयो अरे? 6 दिन काम गर्नुभयो। कस्तो मिठो कुरा छ है। स्वयं परमेश्वरले आफै भन्नुभएको छ, वचनमा लेखिएको छ है प्रिय मित्र, काम गर्नुभयो। तर एक दिन परमेश्वरलाई दिनुभयो, परमेश्वरले विश्राम लिनुभयो। उहाँले त्यो दिनलाई रेस्पेक्ट गर्नुभयो, आदर गर्नुभयो, सम्मान गर्नुभयो, इज्जत गर्नुभयो। आज तपाईँले परमेश्वरको लागि इज्जत गर्ने कुन दिन हो? What day? यहुदीहरूले छोडिसकेका थिए, यहुदी क्रिस्चियनहरूले परमेश्वरको दिनलाई रेस्पेक्ट गर्न छोडिसकेका थिए। विश्वासदेखि टाढा हुँदै थिए उनीहरू प्रियहरू। उनीहरू काम, अरू संसारको व्यवस्था, अहिले अब यो अहिलेको सिचुएसन भने या टेक्निकलको कुराहरू, कुनै केही कुराहरू हेर्ने कुराहरूले हामीलाई व्यस्त बनाएको छ प्रिय। अनि हाम्रो हृदय परमेश्वरदेखि टाढा हुँदै गरेको हुन्छ। त्यस कारणले आज विचार गरौँ, तपाईँ र म याद गरौँ, तपाईँ र म सोचौँ, के त हामी साँच्चै नै परमेश्वरको घराना बन्दैछौँ र बनाउँदैछौँ? के मोसाले जस्तै हामी परमेश्वरप्रति झुकाउँछौँ? के यीशु ख्रीष्ट जस्तै परमेश्वरको घरानाहरूको लागि सोच्दैछौँ? के तपाईँ र म आज आफ्नो हृदय खुला गरेर प्रभुको राज्यमा बढ्दैछौँ कि आफ्नै राज्य निर्माण गर्दैछौँ र हाम्रो विश्वासलाई घटाउँदैछौँ अब बढाउँदैछौँ? हामी एकछिन सोचौँ, केही छिन हामी आँखा चिम गरौँ। र आज मोसा भन्दा महान चाहिँ येशू नै हुन्। उहाँले हामीलाई त्यो लेभलमा, त्यो ठाउँमा राख्न चाहनुहुन्छ जहाँ उहाँ हुनुहुन्छ। उहाँको इच्छा छ, तर हामी त्यसप्रति कति लगायत लगानी गर्दैछौँ। गऱ्यौँ होला हामीले, ठुलो ठुलो लगानी गऱ्यौँ होला, it's okay, mistake छैन। तर कतै परमेश्वरदेखि हामी हाम्रो विश्वास घटाउँदै, हाम्रो विश्वास तल पुर्याइरहेका छौँ भने, हाम्रो हृदय कठोर बनाइरहेका छौँ, टुडे हामी फर्कौँ। हिब्रूको 3 अध्यायले हामीलाई 1 देखि 12 सम्मको यही सन्देश दिन्छ। तपाईँ हामी परमेश्वरसँग गहिरोमा सम्बन्ध राखौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। म यतिमै राख्न चाहन्छु। स्वर्गीय बुवा, हामी मानिस हौँ, संसारमा हामीले धेरै कुरा गऱ्यौँ होला। प्रभु, मोसाले पनि 80 वर्षसम्म संसारमा आफ्नो जीवन बिताए। येशू ख्रीष्टले पनि 30 वर्ष, 33, 33.5 वर्षसम्म संसारमा उनले काम गरे। तर सोली तपाईँको निम्ति, स्वर्गीयको लागि, हाम्रो उद्धारको लागि काम गरे। प्रभु, आज म यो बिहान अनि यो बेलुकी तपाईँ ख्रीष्ट येशूको नाममा प्रत्येक हृदय कतै अल्मलिरहेको छ भने, मेरो पनि अल्मलिरहेको छ भने, प्रभु म तपाईँप्रति फर्काउन चाहन्छु।
फर्किन चाहन्छु प्रभु, म तपाईँको चरणमा आउँदैछु प्रभु। परमेश्वर, परमेश्वर तपाईँलाई धन्यवाद प्रभु। तपाईँले धेरै मानिसहरूलाई आज यो बिहान छुनु भएको छ। तपाईँ बोल्दै हुनुहुन्थ्यो पवित्र आत्मा हरेकको हृदयमा, तपाईँ बातचित गर्दै हुनुहुन्थ्यो। प्रभु मैले त यो कुरामा मिस्टेक गरेछु, आज म फर्किन्छु भन्दा हुँदै थियो प्रभु। तपाईँले पवित्र आत्मा मानिसहरूलाई छुनु हुँदै थियो, तपाईँका सेवकहरूलाई छुनु हुँदै थियो प्रभु। म आफैलाई पनि तपाईँले छुँदै हुनुहुन्थ्यो। धन्यवाद पवित्र आत्मा, हामी तपाईँमा पूर्ण रूपमा फर्किन्छौँ र तपाईँले दिएको विश्वासलाई हामी कायम राख्नेछौँ। धन्यवाद दिन्छु प्रभु। तपाईँको प्रेमले हामीलाई ढाक्नुहोस्। तपाईँको सत्यता र सिद्धतामा, पवित्रतामा सधैँ हामीलाई अगाडि बढाउनुहोस्। हामीलाई मानिसहरूले के भन्छन् त्यो कुरा हामी वास्ता गर्दैनौँ, तर तपाईँको वचनले हामीलाई के भन्छ त्यो कुरा हामी ख्याल गर्छौँ। धन्यवाद, धन्यवाद। सबै महिमा दिन्छौँ येशू मसीहको नाउँमा, आमेन। यो समय।